एउटाले अर्कालाई सुखी देख्छ तर सुखी कोही हुँदैन। दीन कहे धनवान सुखी, दीन कहे धनवान सुखी, धनवान कहे सुख राजा को भारी। ध्यान दिएर सुन्नु। दीन कहे धनवान सुखी, धनवान कहे सुख राजा को भारी, राजा कहे महाराज सुखी, महाराज कहे सुख इंद्र को भारी। इंद्र कहे चतुरानन सुखी, चतुरानन कहे सुख शंभु को भारी। तुलसीदास विचार करे हरि भजन बिना सब जीव दुखारी। एउटा गरिब मान्छेले धनीलाई देखेर यो सुखी छ भनेर सोच्छ अरे। दीन कहे धनवान सुखी, पैसा छ लाउन खान पुग्यो छ भनेर गरिबले धनीलाई देखेर सुखी छ भन्ने मान्छ अरे। दीन कहे धनवान सुखी, धनवान कहे सुख राजाको भारी। धनीले सोच्छ अरे म के सुखी, सरकारलाई त्यो ट्याक्स बुझाउनु पर्यो, ती गुन्डालाई खुवाउनु पर्यो, उसलाई खुवाउनु पर्यो, हामीभन्दा त यी नेता मन्त्री राजै सुखी छन्, सरकारमा पहुँचमा बसेछन्, नेताजी बन्न पाएछन्, यी सुखी छन् भन्छ। अनि ती राजाहरू, राजा कहे महाराज सुखी, राजाहरू सोच्छन् अरे हामी के सुखी, सुखी त पहिलाका महाराज थिए, चुनाव हुन्थेन, केही हुन्थेन, एकपटक राजा बनेपछि बाचुन्जेल राजा बन्थे, आनन्द लिन्थे। हाम्रो त चुनाव आउँछ, भोट भन्यो, नोट बाँट्न पर्यो, चुनावमा भोट माग्दै हिँड्नु पर्यो, पार्टी गिर्ला भन्नु पर्यो, दुनियाँ परेशानी छ, दुनियाँ टेन्सन छ। महाराज हामीलाई भन्दा त ती राजा महाराज सुखी थिए। अनि ती महाराजले भन्छन् रे, महाराजले भन्छन् हामी के को सुखी, हामी त 100 वर्षको आयु छ, कहिले बिरामी भयो, कहिले के भयो के भयो, त्यसै मरिन्छ। बोले सुखी त स्वर्गका राजा इन्द्र छन्, चक्क बसेका छन्, मदिरा पिएका छन्, अप्सरा नचाएका छन्, मान्छेले नि स्वर्गमा जान पाए हुन्थ्यो भन्छन्। बोले स्वर्गका राजा इन्द्र सुखी छन्। ल हेर्नुहोस्, गरिबले आफूलाई दुखी मान्यो, धनीलाई सुखी देख्यो, धनीले आफूलाई दुखी मान्यो, राजालाई सुखी देख्यो, राजाले आफूलाई दुखी मान्यो, महाराजलाई सुखी देख्यो, महाराजले इन्द्रलाई सुखी मान्यो, आफूलाई दुखी देख्यो। इन्द्रले भन्छन् अरे म के को सुखी, कसैले 100वटा अश्वमेध यज्ञ गर्यो भने, पूजा गर्यो भने इन्द्रको पद जान्छ, त्यो आएर इन्द्र पदमा बस्छ, मलाई त मेरै कुर्चीको जतिखेर पनि डर लाग्छ, हल्लिरहेका हुन्छ खुट्टाहरू भने, म सुखी छैन। सुखी त ब्रह्माजी छन्, विधाता बस्या छन्, सबैको भाग्य लेखेका छन्, जसलाई कसैलाई स्त्री बनाए, कसैलाई पुरुष बनाए, दुनियाँ बनाए, सबभन्दा सुखी को? बोले ब्रह्माजी सबैभन्दा सुखी छन्। ब्रह्माजीले भने तेरीमा तँलाई नजानेको, मलाई जस्तो दुःख तँलाई छ? यत्रा मान्छे बनाउनु छ, पशु बनाउनु छ, सबैका फिङ्गर प्रिन्ट अलग अरे, आँखा अलग, मुख अलग, अनुहार अलग, यस्तो झ्याप्प निद्रा भने जुम्लिया भन्छन्, दुईटा हुन्छन्, अनुहार मिल्छ, यस्तो टेन्सन मलाई जस्तो कसलाई छ? तँलाई होस नभएको म सुखी भन्छ, कोही सुखी छैन। ब्रह्माजी भने म सुखी हो, सुखीको बोले सुखी त भगवान शङ्कर हुनुहुन्छ। किन? बोले उहाँको काम त संहार गर्ने हो, सब मैले पशु बनाए पनि, मानव बनाए पनि, दानव बनाए पनि सबैको संहार गर्नुहुन्छ। तुलसीदासजीले भन्नुभयो प्रभु यो सब अरूलाई सुखी देख्ने प्रपञ्च हो, हरि भजन बिना सब जीव दुखारी। यदि भगवान हरिको भजन गरेन भने, भगवान श्री हरिको चरणको आश्रय लिएन भने सब संसार दुखी हुन्छ। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहत उदास, नि थोडे थोडे सब दुखी, सुखी राम के दास। कोही तन दुखी छ, कथामा बस्न भने खुट्टो यसो गर्नु, खुट्टो यसो गर्यो, एकछिन हात यसो गर्यो, कहिले आँखा यसो गर्यो, त्यो 3 घन्टामा सब आसन हुन्छन् महाराज। जिन्दगीभरि नभएका आसन यही हुन्छन् पुरा। राधे राधे जोडले भन्नु, जन्मेदेखि नगरेका आसन सबै पुरा हुन्छन् 3 घन्टामा। कोही तन दुखी, शरीरबाट दुखी छ, सिधा बस्यो ढाड दुख्छ, यसरी बस्यो हात दुख्छ, दबाई खान पर्यो। कोही तन दुखी, अरू त सब ठिक छ, शरीरले दुःख दियो, मन त चङ्गा छ हैन, तर शरीर बुढेसकाल लाग्यो, के भयो के भयो शरीर। कोही तन दुखी, कोही मन दुखी, शरीर त फिट छ तर मन रोइरहेछ, मनमा टेन्सन छ, कुराहरू खेलिरहेका छन्। कोही मन दुखी, राम्री भएर त आइयो, दिमाग भने कता छ कता टेन्सनमा गइरहेछ। कोही तन दुखी, कोही मन दुखी। कति आमैहरूले त ओहो बरुवा हिँड्ने बेलामा आलमारीमा ताल लाउने बिर्सेछु भन्ने हुन्छ। यहाँ वृन्दावनमा बसे पनि मन जति घर पुगेको छ, बुहारी छ घर, चाबी लाउने बिर्सेछु भन्दै हुनुहुन्छ। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहे त उदास। कसैको तन पनि ठिक छ, मन पनि ठिक छ, सम्पत्ति छैन। अलि भए त हुन्थ्यो नि, अलि भए त हुन्थ्यो नि भने त्यो भए त हुन्थ्यो भने कहिल्यै पुरा हुँदैन, कहिल्यै पुरा हुँदैन। अब यो पाए हुन्थ्यो, अब यो पाए हुन्थ्यो, अब यो भइदिए हुन्थ्यो, अब यो भइदिए हुन्थ्यो भन्दा भन्दै जिन्दगी निक्लिन्छ, मनका इच्छाहरू कहिल्यै पुरा। कोही धन बिन रहे त उदास, थोडे थोडे सब दुखी। बोले थोरै थोरै सब दुखी छन्, सुखी रामका दास। बुझ्नुभयो? कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहे त उदास, बोले थोरै थोरै सब दुखी, सुखी रामका दास। सुखी केवल भगवानका दास छन्, जसलाई थाहा छ यो संसार एक दिन छोडेर जानुपर्छ, यो संसारमा लानु केही छैन। त्यसैले भगवान रामलाई भन्दा, भगवान कृष्णलाई भन्दा हाम्रो गतिहरूलाई थाहा छैन भनेर ढुक्क भएर शरीरले पाएको धर्म निभाउँदै जुन भूमिका पाइएको छ यो जीवनमा, आमाको, छोराको, छोरीको, पिताको, पुत्रको, त्यो भूमिका यो शरीरबाट निर्वाह गर्दै मनबाट जसले ईश्वरलाई पुकार्छन् उनीहरू सुखी।